नमस्कार। आज 2081 मङ्सिर महिनाको 13 गते, नोभेम्बर 28 तारिक। बजार आज 8.30 अर्थात् 0.30 प्रतिशतले झरेको छ। नेप्से इन्डेक्स 2748मा आइपुगेको छ। आजको यो सिङ्गल डिजिट लस चाहिँ सामान्य गिरावट हो कि यो गिरावटलाई कतिको सिरियस रूपमा हेर्नुपर्छ? 3 दिनदेखि राम्रो रफ्तारमा बढेको बजार आज केही वृद्धि पज भएको देख्न सकिन्छ। यो सेलिङ अवसर त होइन कतै भनेर डाउट गरेर बजार एनालिसिस गरिराख्नु भएको साथीहरूलाई आजको गिरावटले के सङ्केत गर्दछ? यी नै विषयवस्तुमा केन्द्रित रहेर बजारको टेक्निकल, फन्डामेन्टल, समसामयिक माहौलको विश्लेषण गर्न यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा बजारको डेली इन्फर्मेसन हेरौँ। 8 अर्ब 54 करोडको आज कारोबार भएको छ। 1 करोड 66 लाख कित्ताको पनि कारोबार भएको देखियो। बजार 2757मा ओपन भयो। त्यसपछि बजारले एउटा टप लगायो। पहिलो टप त यही जुन एउटा अवरोधको क्षेत्र 2774मा लाग्यो। त्यसपछि अर्को टप लगायो 2769मा। त्यसपछि बजारले लोवर लो लोवर हाई बनाउँदै बजारले करिब करिब 8 अङ्कको क्षति दिँदै बजार बन्द भएको छ। अन्तिम प्रहरमा 2739बाट बढेर करिब करिब 9-10 अङ्कले बढेर बजार बन्द भएको छ अन्तिम 15 मिनटमा। अन्तिम 15 भन्दा पनि बजार चाहिँ यो अन्तिम मिनटमा बढेको हो। 49वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्। 195वटा कम्पनीका लगानीकर्ताहरूले पनि कमाएका छन्। सेक्टर वाइज हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको पोजिटिभ यात्रा आज पनि जारी रह्यो। समग्र बजार दबावमा हुँदा डेभलपमेन्ट ब्याङ्क भने 1 प्रतिशतले बढ्न सफल भयो। हुन त डेभलपमेन्ट ब्याङ्क पनि आज बढ्नभन्दा घट्नमै ज्यादा टाइम कन्ज्युम गरेको चाहिँ देख्न सकिन्छ। तथापि आज हरियो देखिएको सेक्टर चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। लाइफ इन्सुरेन्स 0.47 र ट्रेडिङ इन्डेक्स 9 प्रतिशतले बढ्दा पनि यो चाहिँ अब वृद्धिलाई गिरावटलाई चुनौती दिने सेक्टरहरू भयो। अरू सेक्टर विशेष गरी अब हाइड्रो पावर सेक्टर 1.5ले झर्दाखेरि आजको बजार रातो हुन मलजल पुग्यो। अब ट्रेडिङ इन्डेक्सको कुरा गर्नुपर्दा विशाल बजारको कुरा गर्नुपर्ने हुन्छ। विशाल बजार कम्पनी लगातार केही दिनदेखि एकदम चर्चामा छ, न्युजमा पनि आइराखेको छ, अनि त्यसपछि यो प्राइसमा पनि त्यो देखिरहेछ। भइदियो के भन्दा यो एउटा कम्पनी नेपाल सरकारले आफ्नो स्वामित्व खोजिराखेको थियो, लामो समयदेखि यो मुद्दा परिराखेको थियो। यसमा चाहिँ जुन नेपाल सरकारले जग्गा दान दिएको हो, यसमा जग्गा दिएको हो, अनि पछि यो अब पब्लिक कम्पनीमा कन्भर्ट भएको हो। अनि नेपाल सरकारले चाहिँ त्यो जग्गा बापत केही पनि पाएको थिएन कि त्यही यस विषयमा चाहिँ अब करिब करिब कति कित्ता 3 करोड 96 लाख कित्ता चाहिँ नेपाल सरकारको नाममा राखिदिनु भनेर यो जग्गाको अहिलेको रेटमा भ्यालुएसन गरेर न्यु रोडको चारो पनि जग्गा भयो। यो विषयमा मेरो युट्युब च्यानलमा विशाल बजार कम्पनी एनालिसिस गर्नुभयो भने भेटिन्छ पनि होला। धेरै अगाडि मैले यसको स्थापना कालदेखिको नालीबेलीको एउटा मैले भिडियो पनि बनाएको थिएँ। अनि अहिले त्यो लिस्टिङ हुँदाखेरि चाहिँ अब यो चाहिँ नेपाल सरकारको आधिकारिक अब म्यानेजमेन्टमा चाहिँ नेपाल सरकारको अब घुस्यो। यो नेपाल सरकारले 98% कित्ता होल्ड गरेको कम्पनी भएको छ। त्यसैको खुसियालीमा लगानीकर्ताले प्राइस एकदम बढाए। यो त अब नेपाल सरकारको भयो, सरकारी कम्पनीमा हामीले लगानी गरेको मानियो भनेर सायद प्राइसमा इन्जोय गरेको हो। तर फन्डामेन्टली त यो अब भोलिका इपिएस बुक भ्यालु त नेपाल त्यो कित्ता बढेपछि त डिभाइड हुने हो, कम्पनी त आखिर त्यही नै हो होइन। बुक भ्यालु त चेन्जेस नहोला, तर इपिएसहरूदेखि बुक भ्यालु पनि चेन्जेस हुन्छ। ती कुराहरूमा दबाब आउँछ। पर कित्ता सेयरले भाग गर्न पर्ने जति पनि इन्डिकेटरहरू छ तिनीहरूमा त दबाब देखि नै हाल्छ होइन, त्यसलाई पनि इग्नोर गर्नु भएन। विशाल बजार, विन नेपाल लघुवित्त, एसएमबी, पिपिसिएल, एलआइसिएन टप गेनरमा छन्। एमएलबिएस, युएसएचएल, केआरबिएल, SMHL, GLBSL यिनीहरू चाहिँ टप लुजर्समा छन्। EDBL, NFS, MDB, JFL र NGPL टर्नओभरमा अगाडि छन्। आजको बजारपछि 45 खर्ब 56 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। 83,000 किता कारोबार भयो र 307वटा स्क्रिप्ट्सको आज कारोबार भएको छ। आजको बजारको डेली इन्फर्मेसन यही नै हो। बजारमा यो सुपरमाई हाइड्रो पावरले प्रस्तावसहित यो लाभांश प्रस्तावसहित साधारण सभा बोलाएको छ। सार्वजनिक मिडियामा प्रकाशित समाचार अनुसार 7% बोनस सेयर र करसहित 5% नगद गरी कुल 12% लाभांश वितरण प्रस्ताव पेश गरेको छ सुपरमाई हाइड्रो पावरले है। अनि पुँजी बजारमा निजी क्षेत्रको उपस्थिति बढाउनुपर्छ भनेर उद्योग मन्त्री भण्डारीले यहाँ वक्तव्य निकालेको समाचार पनि आएको छ। विशाल बजार कम्पनीको अहिले यो प्राइस एडजस्ट पनि भएन। त्यो प्राइस एडजस्ट नहुँदा चाहिँ जुन योभन्दा अगाडिको वृद्धिमा चाहिँ विशाल बजारको ज्यादा योगदान रह्यो कि भनेर चाहिँ हामीले त्यो एनालिसिस पनि गरिएको छ होइन। अब हाम्रो नेप्सेको अफिसियल वेबसाइट्सहरूमा चाहिँ यसको किताहरू चाहिँ लिस्टिङ भइसकेपछि चाहिँ प्राइस एडजस्ट गरेर मार्केट क्याप कन्सटेन्ट राख्नुपर्ने भन्ने कुरा चाहिँ हो होइन। तर नेप्सेको नियमअनुसार बोनस सेयर, राइट सेयरमा चाहिँ हुने, अरूमा चाहिँ प्राइस एडजस्ट नहुने भनेर अब सूचना अधिकारीको त्यो स्पष्टीकरणलाई कोटेसन गर्दै यहाँ देखिएको छ। ल, अनि विशाल बजार त अब एकदम हाई पेडअपवाला कम्पनी भइ नै हाल्यो, हाई मार्केट क्याप भएको कम्पनी भइहाल्यो। यसको टोटल पेडअप क्यापिटल हेर्न सक्नुहुन्छ 4 अर्ब 1 करोडमा आइसकेको छ, 4 अर्ब 1 करोडमा। ल, यो न्युजहरू यति नै। अब आजको टेक्निकल एनालिसिस यदि गर्ने हो भने आज के देखिन्छ टेक्निकल माहौल, एकचोटि टेक्निकल माहौल पनि निहालौँ। टेक्निकल माहौल आज क्यान्डल एकदम त्यस्तो भोलाटिलिटी विहीन क्यान्डल छ। अब खासै हाइयर प्राइस रिजेक्ट भनौँ भने त्यस्तो ठुलो हाइयर प्राइस रिजेक्ट पनि होइन, धेरै धागो लामो बनेको छैन। तर जुन एरियामा योभन्दा अगाडि फियर क्रिएट भइराखेको थियो, लगभग आजको हाइयर प्राइस रिजेक्ट पनि लगभग त्यही फियरकै नेरीमा हुँदाखेरि चाहिँ यो वृद्धिमा केही च्यालेन्जेस आएको हो कि भनेर अनुमानसम्म गर्न सकिन्छ। तर अब यही क्यान्डलको आधारमा यो वृद्धि अब 3 दिन लगातार बढ्यो, कति सेलरलाई लाग्यो होला नि, अब अलिकति बढाएको छ, लस कभर भयो, प्रोफिट भयो, बुक गरौँ टाइपको पनि हुनसक्छ। हायर लोबाट बजार बढ्न थालेको छ, त्यही भएर यो सामान्य अङ्कको अब धेरै नै ठुलो हायर प्राइस रिजेक्ट भएको भए त अब त्यही अनुसारको ल बजारले चाहिँ अलिकति सोलिड तरिकाले रिजेक्सन गर्यो है भन्ने एनालिसिस गर्न हुन्थ्यो। त्यस्तो धेरै यो धागोवाला क्यान्डल जुन रिभर्सललाई निम्ता दिने क्यान्डल भनिन्छ त्यसमा त्यस्तो धेरै शक्ति भएको जस्तो चाहिँ देखिँदैन। तैपनि ट्रेन्डले अथवा जोनले साथ दियो भने त्यो फरक पनि हुनसक्छ। ठ्याक्कै सप्लाई जोनमा चाहिँ हायर प्राइस रिजेक्ट हुँदाखेरि चाहिँ कतै अगाडिको फियर दोहोरिने त होइन, केही अलिकति लगानीकर्तालाई त्यो यसले डाउट चाहिँ दिएको छ। तर सकारात्मक पक्ष यो छ कि बटम बिस्तारै 2460बाट माथि सरेर 2609, 2609बाट माथि सरेर 2660 गर्दै गर्दै माथि गएको छ। त्यही भएर यसमा चाहिँ अब मैले लगभग ठुलो ट्रेन्ड लाइन यदि फर्मेसन गरे पनि, यदि आजको गिरावट कन्टिन्यू भयो भने पनि, जसरी मैले माथिको लागि यो करिडोर दिएको छु एनालिसिसमा, यो करिडोर ब्रेक नगरेसम्म ए लगानीकर्ता बायरहरू लोभी भए है भन्न सक्ने अवस्था नरहेको। अनि गिरावटमा पनि अब झऱ्यो आज, तर यो तलको ट्रेन्ड लाइन जस्तो माथि माथि सर्दैछ नि यो बटमहरू त, तल झरेर यो ट्रेन्ड लाइनमा फेरि टेस्ट गरेर माथि गएर यसलाई तोडेर यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न भ्यालिड हुन्छ कि भन्ने एनालिसिस लोवर ब्रेकआउट नभएसम्म यो गिरावटलाई शक्तिशाली चाहिँ मान्न सकिन्न है। यही नै हो। पर्ख हेर जाउको करिडोरमा हामी एकदम स्ट्रिक्ट छौँ। एउटा बायरलाई पर्ख भन्ने एरिया, सेलरलाई पर्ख भन्ने एरिया। अब त यो पनि ड्र गर्नु परेन, योभन्दा माथि नै ड्र गरे हुन्छ, किनकि अलिकति बजारमा ट्रेलिङ गर्न मिल्छ, ट्रेलिङ लगाउन मिल्छ है। यो एरिया चाहिँ अब हाम्रो के भयो त, सेलरहरूको लागि पर्ख भन्ने एरिया। प्राइस एक्सनले लगभग त्यही नै देखाउँछ। इन्डिकेटरहरू ट्रेन्डिङमै छन्। आजको गिरावटमा कुनै इन्डिकेटर परिवर्तन भएको छैन। हिजो जे एनालिसिस गरेको हो आज पनि त्यही हो। त इन्डिकेटरमा अहिले यस्तै भयो उस्तै भयो भन्ने त्यस्तो छैन। एमएसिडीमा स्लाइड क्रसओभर त आएको छ, सोलिड भ्यालिडेसन चाहियो। पोजिटिभ एरियामा क्रसओभर भएको छ, हेरौँ यसमा केही न केही शक्ति लुक्या हुन सक्छ, किनकि एमएसिडीमा बाई सेल त आइरहेको छ, तर एमएसिडीको पोजिटिभ एरियामा भएकोको अलिकति पोजिटिभ व्याख्या हुन्छ क्या। अनि 200 दिनको इएमए क्रस इएमए भन्दा यदि माथि यदि बाई क्रसओभर आउँछ भने त्यहाँ पनि लगानीकर्ता प्राय पुलिसकै आशावादी हुन्छन्। त्यही भएर वृद्धिलाई चाहिँ इग्नोर गर्न मिल्दैन, वृद्धि पछिको र्याली चाहिँ चढ्नै पर्छ। अब गिरावटमा चाहिँ अलिकति रिस्क लिन मिलो। बजारको यो प्राइस एक्सनको एनालिसिसले, इन्डिकेटरको एनालिसिसले लगभग यही नै देखाउँछ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड फेरि पनि सपोर्टको काम गर्न सक्ने सम्भावना छ। अब अप्पर ब्यान्डमा टच भएर फर्किन्छ भन्ने एनालिसिस टच हुनै पाएको छैन, त्यही भएर वृद्धिकै लागि पनि एनालिसिस गर्नु परेन, गिरावटकै लागि पनि यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म त नर्मल एनालिसिसमै यो एकुरेट एनालिसिस हुन्छ जस्तो लाग्छ। अब हामीले सम्भावना तलतिरको छ कि माथितिरको छ भन्ने सन्दर्भमा चाहिँ मन्थलीमा हामी बुलिस भएको हुनाले अब अहिले बुलिसको फेदै त म भन्दिनँ अब, किनकि धेरै समय पनि भयो टाइम ड्युरेसन अनुसार। प्राइस पनि झन्डै झन्डै बटमबाट नबढेको होइन, बढेको हो, झन्डै झन्डै 32% त बढेको पनि हो। सो यो बुलिसभित्रकै गिरावट हो भनेर मन्थलीले देखिन्छ। त्यसले गर्दा चाहिँ कुनै पनि सेलिङ चाहिँ कमजोर हुन सक्छ भन्ने एनालिसिस चाहिँ मेरो छ। कहिलेकाहीँ अब सुरुमा मैले रेज गरेको विषय के यो सामान्य गिरावट हो त, टेक्निकल्ली हेर्दा सामान्य नै देखिन्छ, भोल्युमको हिसाबले पनि सप्लाई जोनमै आएको गिरावट हो हुनाले अर्को पनि इस्यु राइज हुन सक्छ, के यो सेलिङ अवसर हुन सक्छ भनेर पनि मैले भनेको थिएँ। जबसम्म अघि नै मैले देखाएको यो डाइनामिक सपोर्ट ब्रेक गर्दैन तबसम्म यसलाई सेलिङको अवसर भनेर चाहिँ व्याख्या गर्नु हतारो हुन्छ। त्यही भएर अहिले पनि हिजो जस्तै पर्ख हेर जाउकै मैले एनालिसिस गरेँ। ए लगानीकर्ता डराए भन्ने कुरा त प्राइसले त देखाउनु पर्यो नि। 8 अङ्कको गिरावट हुँदैमा डराए भन्न मिल्छ 3 दिनदेखिको र्यालीमा? तर अब अलिकति ट्रेडिङ इन्डेक्समा सर्किट लागेको छ विशाल बजारमा, एकैचोटि 3 करोड किता लिस्टिङ भएको हो, कम्पनी 81 लार्ज भयो, त नेप्से इन्डेक्समा एग्रेसिभ ओपनहरू भयो होइन। त्यो हिसाबले चाहिँ अलिकति अब बजारमा त्यो विशाल बजारकै भरले त नेप्से ट्रेन्ड अगाडि बढ्दैन। त्यही भएर त्यसको लागि भए पनि अब पर्ख हेर जाउमा त बस्नै पर्यो नि। क्राउडले डिसिजन कता लिन्छन् त्यो थाहा नभएसम्म त तपाईँ चुप लाग्नु पर्यो नि त। कन्सोलिडेसनको एरिया पनि ड्र गर्न चाहन्छु यहाँ, यसले तपाईँलाई ब्रेकआउट स्ट्राटेजी निकाल्न सहयोग हुन्छ। यति यही नै हो कन्सोलिडेसन। तर मिड लाइनभन्दा हामी माथितिर छौँ। यो मिड लाइन क्रस गरेर क्यान्डलहरू यो पहिला पहिला त यो तलतिर ज्यादा हुन्थे, अहिले चाहिँ माथितिर ज्यादा हुन थालेको हुनाले माथितिर पेलिन सक्छ। त्यसको भ्यालिडेसन त्यही 2800को ब्रेकआउट, 2780को ब्रेकआउट नै हो। अब फ्लोरसिटको एनालिसिस अनुसार अहिले ठुला ब्रोकर हाउसबाट बाइङ डिसिजन ज्यादा छ कि सेलिङ डिसिजन चाहिँ ज्यादा छ त, त्यो पनि हामीले हेर्न सक्छौँ हैन। त्यसको लागि चाहिँ म यो ट्रेडरको फ्लो सिटमा आएँ। म तपाईलाई यसको समरी प्रस्तुत गर्न चाहन्छु। समरी अनुसार चाहिँ अहिले 58 नम्बर ब्रोकरले आज सेलिङ नै ज्यादा गरेको छ, तर 45 नम्बर ब्रोकरबाट बाइङ ज्यादा छ। 34, 42 र 65 तीनवटा ठुलो कारोबार भएकोबाट सेलिङ ज्यादा छ। 41बाट फेरि बाइङ ज्यादा छ। बाइङ गर्नेले वान सबैभन्दा धेरै रेसियोमा चाहिँ 41ले नै बाइङ गरेको छ। तसर्थ 1, 2, 3, 4, 5, 6वटा मध्ये दुईटाले बाइङ ज्यादा छ भने सेलिङले ज्यादा सेलिङ गरे, के अरे छवटा चारवटाले चाहिँ ज्यादा सेलिङ गरेको छ छवटा मध्ये। अलिकति सेलिङपट्टि ठुला ब्रोकर हाउसले प्रायोरिटी दिएको देख्न सक्छौँ है, त्यो पनि हाम्रो फ्लो सिटको एनालिसिसले देखाउँछ। ल, आजको एनालिसिस यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।